नमस्ते अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई। यो हो शिक्षा अनि मनोरञ्जनको सारथी पेन नेपाल हो। तपाईँ पेन नेपाल एउटा बिछट्टै युट्युब च्यानलमा हुनुहुन्छ र हामी यस च्यानलमा विभिन्न शिक्षा र मनोरञ्जन सम्बन्धी विषयवस्तुहरू पस्कने गर्दछौँ। र दर्शकवृन्द, आजको यस एपिसोडमा पनि हामीले शिक्षा सम्बन्धी एउटा विषयवस्तु लिएर आएका छौँ र आजको यस एपिसोडमा रहेको छ अङ्ग्रेजी भाषा सम्बन्धी, अवश्य नै लाभदायक रहनेछ। त हामी लेसनमा प्रवेश गर्नुभन्दा पहिला यदि यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ अथवा यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस भिडियोको तल रहेको रातो बटनलाई थिच्नुहोला र सँगै आउने बेल आइकनलाई पनि थिच्नुहोला, ताकि हामीले अपलोड गरेका हरेक भिडियोजहरूको नोटिफिकेसन यहाँहरूले तुरुन्तै प्राप्त गर्न सक्नुहुनेछ अनि उक्त भिडियोजहरू यहाँहरूले हेर्न सक्नुहुनेछ। त यस जानकारी तथा अनुरोधपछि हामी अब अगाडि बढौँ र मैले यहाँलाई बताइसकेको छु, आजको यस एपिसोडमा प्रस्तुत गर्ने विषयवस्तु रहेको छ अङ्ग्रेजी भाषा सम्बन्धी र यहाँले देखिसक्नु भएको छ यो आजको अङ्ग्रेजी भाषा सम्बन्धी टपिक रहेको छ मेकिङ रिक्वेस्ट हो। अङ्ग्रेजीमा अनुरोध हामी कसरी गराउन सक्दछौँ। अब हामी अगाडि बढौँ र हामी कसरी अङ्ग्रेजीमा रिक्वेस्ट गर्न सक्छौँ अर्थात् अङ्ग्रेजीमा अनुरोध गर्न सक्दछौँ त। पहिलो कुरा हामीले बुझ्न आवश्यक छ कि रिक्वेस्ट अर्थात् अनुरोध भनेको के हो। र वास्तवमा अनुरोध भनेको दोस्रो व्यक्तिलाई आफूले भनेको कुरा मनाउन गरिने एउटा बिन्ती हो। अवश्य पनि दोस्रो व्यक्तिले आफूले भनेको कुरा मानोस् भनेर पहिलो व्यक्तिले गर्ने बिन्ती भाव अनुरोध अथवा रिक्वेस्ट हो। र त्यति मात्र नभएर यस रिक्वेस्टले के पनि बताउँछ भने वक्ताको बोल्ने शैलीमा कतिको सभ्यता छ भन्ने कुरा पनि यो रिक्वेस्टले जनाउँदछ। त अगाडि बढौँ। Various ways of making request भनेर यहाँ तपाईँले टपिक देखिसक्नु भएको छ। ती थुप्रै तरिकाहरूमध्ये केही तरिका यहाँहरूलाई मैले यहाँ सिकाउँदैछु जुन सजिलो छन् प्रयोगमा ल्याउन र कमन चिज पनि हुन्, अर्थात् बारम्बार प्रयोग पनि आइराख्छन्। र त्यसमध्ये यहाँ पहिलो तरिका छ प्लिज प्लस अर्डर अथवा प्लिज प्लस भवान प्रयोग गरेर हामी अनुरोध अर्थात् अङ्ग्रेजीमा रिक्वेस्ट गराउन सक्दछौँ। र यसरी प्लिज प्लस अर्डर अथवा प्लिज प्लस भवान प्रयोग गरेर बनाएको अनुरोधको अर्थ के लाग्दछ भने यसो गर्नुहोस् न अथवा यसो भन्नुहोस् न, यस्तो खालको अर्थ लाग्दछ। यहाँ जस्तै हामीले अर्डर भन्ने टपिक अथवा अर्डर भन्ने कुरा के हो भन्ने कुरा यसभन्दा अगाडिको एपिसोडमा मैले तपाईँलाई सिकाइसकेको छु, जुन मैले भनेको थिएँ अर्डर भनेको भगवानबाट सुरुवात हुन्छ र यो ठाडो निर्देशन हो। त्यही अर्डर अथवा भगवानबाट सुरुवात भएको ठाडो निर्देशनको अगाडि प्लिज थप्नुभयो भने त्यो बन्छ रिक्वेस्ट। केही इक्जाम्पल हेरौँ है त। जस्तै यहाँ पहिलो इक्जाम्पल छ प्लिज कम here. हामीले यसभन्दा अगाडि कम here एउटा अर्डर हो भनेर सिकेका थियौँ। कम हियरको अर्थ हुन्थ्यो यहाँ आओ। अब यसैको अगाडि प्लिज कम here लगायौँ भने यहाँ आउनुहोस् न भन्ने अर्थ लाग्छ। त्यसै गरी next please move a bit. Move a bit भन्ने अर्डर हो र त्यसको अगाडि प्लिज लाग्दा अनुरोध भयो र यसको अर्थ लाग्छ अलिक पर सर्नुहोस् न। Please have a seat. Have a seat order भयो र प्लिज थपिँदा रिक्वेस्ट भयो। प्लिज have a seat, बस्नुहोस् न। प्लिज have a look, हेर्नुहोस् न। प्लिज स्विच अफ फ्यान, पङ्खा बन्द गर्नुहोस् न। प्लिज स्विच अफ फ्यान, पङ्खा बन्द गर्नुहोस् न। प्लिज don't make noise. यहाँ don't make noise order भयो अरूमा जस्तै र प्लिज लाग्दा अनुरोध बन्यो। प्लिज don't make noise, हल्ला नगर्नुहोस् न। यसरी हामी अर्डरमा प्लिज थपेर एउटा सिम्पल प्रकारको रिक्वेस्ट बनाउन सक्दछौँ, एउटा साधारण एकदम कमन खालको रिक्वेस्ट बनाउन सक्दछौँ। अगाडि बढौँ। नेक्स्ट टपिक रहेको छ could you please अथवा वुड you please plus अर्डरको प्रयोग गर्दै हामी रिक्वेस्ट बनाउन सक्दछौँ। Could you please plus order or would you please plus order गरेर हामी रिक्वेस्ट बनाउन सक्दछौँ र यसको अर्थ हुन्छ तपाईँ यसो गर्न सक्नुहुन्थ्यो कि अथवा तपाईँले त्यस्तो काम गर्न सक्नुहुन्थ्यो कि भन्ने अर्थ लाग्दछ। यहाँहरूले ख्याल गर्नुहोला, यहाँ could you अथवा वुड you आएर यो पास्ट फर्म चाहिँ लाग्दैन, यो प्रेजेन्ट फर्ममै रिक्वेस्ट गरेको हुन्छ। त इक्जाम्पलतर्फ अगाडि बढौँ। यहाँ पहिलो इक्जाम्पल मैले यहाँलाई देखाउँदैछु। जस्तै कम here भन्ने एउटा अर्डर भयो, त्यसको अगाडि could you please यहाँ जोडिएको छ। कम here अर्डरमा could you please यहाँ जोडिएको छ र यो एक प्रकारको रिक्वेस्ट भयो। Could you please come here, तपाईँ यहाँ आउन सक्नुहुन्थ्यो कि? त्यस्तै नेक्स्ट हेरौँ। Could you please move a bit, यो मुभ अ बिटमा could you please जोडिएको छ। यसरी could you please move a bit, तपाईँ अलिक पर सर्न सक्नुहुन्थ्यो कि? त्यस्तै next, could you please have a seat, यहाँ have a seat order भयो, यसको अगाडि could you please जोडियो। यसरी could you please have a seat, तपाईँ बस्न सक्नुहुन्थ्यो कि? Could you please put off slippers, could you please put off slippers, यहाँ पुट अफ स्लिपर्स अर्डर भयो भने यसको अगाडि could you please जोडियो। यसरी could you please put off slippers, तपाईँ चप्पल खोल्न सक्नुहुन्थ्यो कि? Could you please switch off TV, यहाँ स्विच अफ टिभी अर्डर भयो, यसको अगाडि could you please जोडियो र यसरी could you please switch off TV, तपाईँ टिभी बन्द गर्न सक्नुहुन्थ्यो कि? नेक्स्ट हेरौँ। Could you please not make noise, यहाँ don't make noise order हो र यसको अगाडि could you please जोडिएको छ र त्यति बेला हामीले do not make नोइजको do हटाउनु पर्दछ र not make noise मात्रै हुन्छ र यसरी हामी रिक्वेस्ट बनाउन सक्दछौँ। Could you please not make noise, तपाईँ हल्ला नगरिदिनुहुन्थ्यो कि भन्ने यसको अर्थ लाग्दछ। त्यसै गरी could you please not look outside, यहाँ don't look outside order भयो र त्यसको अगाडि could you please जोडिएको छ र यसरी could you please not look outside, तपाईँ बाहिर नहेरिदिनुहुन्थ्यो कि? त्यस्तै गरेर नेक्स्ट हेरौँ। Could you please not disturb me, यहाँ don't disturb me अथवा do not disturb me को जुन अर्डर छ त्यसको अगाडि could you please जोडिएको छ र यसको अर्थ हुन्छ could you please not disturb me, मलाई बाधा नपुर्याउनुहुन्थ्यो कि? Like the same with next टपिकमा जाउँ। यसरी हामी दोस्रो तरिकाले रिक्वेस्ट गर्न सक्यौँ भने अब तेस्रो तरिकाले कसरी हामी रिक्वेस्ट गर्न सक्दछौँ त? तेस्रो तरिका छ will you please plus order हो। Will you please plus order, यसको अर्थ लाग्ने हुन्छ तपाईँ यस्तो काम गर्न सक्नुहुन्छ कि। वुड you र could you please plus order हुँदा गर्न सक्नुहुन्थ्यो कि भन्ने लाग्थ्यो भने will you please plus order हुँदा तपाईँ यस्तो काम गर्न सक्नुहुन्छ कि भन्ने अर्थ लाग्छ। तर फेरि यहाँले ख्याल गर्नुहोला, could you र वुड you आउँदैमा पास्ट मिनिङ लाग्दैन र will you please आउँदा फ्युचर मिनिङ चाहिँ लाग्दैन। यसको प्रेजेन्ट फर्ममै अर्थ लाग्छ, अर्थात् प्रेजेन्ट फर्ममै यसको अनुरोध हुन्छ। यहाँ will you please plus order गरेर अब हामी कसरी रिक्वेस्ट गराउन सक्दछौँ त हेरौँ है त। पहिलो इक्जाम्पल छ यहाँ कम here, यहाँहरूले पहिलादेखि नै सिकिरहेको अर्डर हो। कम here, यहाँ आऊ भन्ने भयो र यो कम here भन्ने अर्डरको अगाडि will you please भन्ने जोडियो। Will you please come here, तपाईँ यहाँ आउन सक्नुहुन्छ कि? Will you please come here, तपाईँ यहाँ आउन सक्नुहुन्छ कि? यस्तो अर्थ लाग्दछ। त्यसै गरी next example, move a bit, यो अर्डर भयो, यसको अगाडि will you please थप्दा will you please move a bit, तपाईँ अलिक पर सर्न सक्नुहुन्छ कि? Will you please move a bit, तपाईँ अलिक पर सर्न सक्नुहुन्छ कि? यस्तो अर्थ लाग्दछ। अर्को हेरौँ, will you please help me, help me मलाई सहयोग गर, यो अर्डर भयो, यसको अगाडि will you please थप्दा will you please help me, तपाईँ मलाई सहयोग गर्न सक्नुहुन्छ कि? Will you please help me, तपाईँ मलाई सहयोग गर्न सक्नुहुन्छ कि? यस्तो अर्थ लाग्दछ। त्यस्तै गरी चाहिँ next example, will you please give me your pen, Give me your pen यो अर्डर हो र यसको अगाडि will you please जोडिएको छ र will you please give me your pen, तपाईँ मलाई तपाईँको कलम दिन सक्नुहुन्छ कि भन्ने अर्थ लाग्दछ। त्यसै गरी नेक्स्ट इक्जाम्पल हेरौँ। Will you please show me your mobile. यहाँ show me your mobile order हो र यसको अगाडि will you please जोडिएर रिक्वेस्ट बनेको छ। Will you please show me your mobile, तपाईँ मलाई आफ्नो मोबाइल देखाउन सक्नुहुन्छ कि? Will you please show me your mobile, तपाईँ मलाई आफ्नो मोबाइल देखाउन सक्नुहुन्छ कि? यस्तो अर्थ लाग्दछ। त्यसै गरी अर्को इक्जाम्पल हेरौँ। Will you please tell me your name. यहाँ tell me your name order हो भने यसको अगाडि will you please जोडिएको छ र will you please tell me your name यसरी एउटा रिक्वेस्ट बन्छ। Will you please tell me your name, मलाई तपाईँको नाम बताउन सक्नुहुन्छ कि? Will you please tell me your name, मलाई तपाईँको नाम बताउन सक्नुहुन्छ कि? त्यसरी नेक्स्ट इक्जाम्पल हेरौँ। Will you please not look outside. यहाँ don't look outside order हो र यसको अगाडि will you please जोडिएको छ र यहाँ पनि don't look आउटसाइडको डुलाई हटाएर not look outside मात्रै राखिनुपर्छ। यसको अर्थ यस्तो हुन्छ, will you please not look outside, तपाईँ बाहिर नहेर्नुहुन्छ कि? Will you please not look outside, तपाईँ बाहिर नहेरिदिनुहुन्छ कि? यस्तो अर्थ लाग्दछ। त्यसै गरी next, will you please not disturb me. यहाँ पनि don't disturb me को do हटाएको छ र will you please थपिएको छ। Will you please not disturb me, तपाईँ मलाई बाधा नपुर्याउनुहुन्छ कि? यसको यस्तो अर्थ लाग्दछ। त्यस्तै गरी चौथो नम्बरमा यहाँ तपाईँले देखिसक्नु भएको छ मे I plus verb one हो। मे I plus verb one प्रयोग गरेर पनि हामी एक किसिमको अनुरोध बनाउन सक्दछौँ। यसको अर्थ लाग्दछ के म यसो गर्न सक्छु, के म उसो गर्न सक्छु भन्ने अर्थ लाग्दछ। वास्तवमा यो अनुरोध साथसाथै अनुमति लिनको लागि पनि यो स्ट्रक्चर प्रयोग गर्न सकिन्छ अथवा यो स्ट्रक्चर प्रयोगमा आउँछ। जस्तै यहाँ मैले यहाँलाई इक्जाम्पलबाट प्रष्ट पार्ने कोसिस गरेँ। यहाँ फर्स्ट इक्जाम्पल रहेको छ May I come in sir. हामी सबले बारम्बार आफ्नो स्कुल टाइममा सानैदेखि प्रयोग गरिएको यो अनुरोध हो, अर्थात् पर्मिसन लिन सक्ने स्ट्रक्चर हो। May I come in sir, के म भित्र आउन सक्छु सर? यसको अर्थ लाग्दछ। र यहाँ हेर्नुभयो भने मे I plus verb one come छ, मे I plus verb one come छ भने बाँकी इन प्रिपोजिसन भयो। यसरी आवश्यकता अनुसार पछाडि हामी थप्न सक्छौँ। May I come in sir, sir के म भित्र आउन सक्छु? त्यस्तै गरी हामी अन्य अनुरोध बनाउन सक्दछौँ। नेक्स्ट हेरौँ, May I come out sir, sir के म बाहिर आउन सक्छु? यहाँ पनि हेर्नुहोस्, may I plus come verb one र आउट प्रिपोजिसन आएको छ यहाँ। यसरी May I come out sir, के म बाहिर आउन सक्छु? त्यस्तै next, May I go in sir, sir के म भित्र जान सक्छु? May I plus go verb one. त्यसै गरी next, May I go out sir, के म बाहिर जान सक्छु? May I go out sir, sir के म बाहिर जान सक्छु? त्यसै गरी May I write, के म लेख्न सक्छु? May I ask a question, के म एउटा प्रश्न सोध्न सक्छु? त्यसै गरी May I tell a joke, के म एउटा जोक भन्न सक्छु? May I use your pen, के म तपाईँको कलम प्रयोग गर्न सक्छु? May I use your pen, के म तपाईँको कलम प्रयोग गर्न सक्छु? May I use your mobile, के म तपाईँको मोबाइल प्रयोग गर्न सक्छु? त्यसै गरी next, May I show dance, के म नाच देखाउन सक्छु? यसरी चाहिँ हामी अनुरोध गर्न सक्छौँ अथवा एक किसिमको अनुमति लिन सक्छौँ मे I plus verb वानको प्रयोग गरेर। यसको अर्थ लाग्दछ के म यसो गर्न सक्छु, के म उस्तो काम गर्न सक्छु भन्ने अर्थ लाग्दछ। Now let's see the next way of doing request हो।
अनुरोध गर्ने अर्को तरिका यहाँ छ। पाँचौँ नम्बरमा would you mind plus verb 4 अनि please. Would you mind plus verb 4, यहाँ डट गरेको ठाउँमा अन्य आवश्यकता अनुसार अन्य चिजहरू हामी बोल्न सक्छौँ अनि प्लिज। यसको अर्थ हुनेछ तपाईँ झर्को नमानी यसो गर्न सक्नुहुन्थ्यो कि अथवा उसो गर्न सक्नुहुन्थ्यो कि भन्ने यसको अर्थ लाग्दछ। हो, हामीले यो स्ट्रक्चर सम्झिनु पर्ने हुन्छ, would you mind plus verb 4। र यसलाई हामी कसरी प्रयोग गर्न सक्दछौँ, यसका इक्जाम्पलहरूबाट अझ बुझ्ने हामी कोसिस गरौँ है त। यहाँ पहिलो इक्जाम्पल रहेको छ, would you mind telling me your good name please? तपाईँ झर्को नमानी तपाईँको शुभ नाम बताउन सक्नुहुन्थ्यो कि? यसको यस्तो अर्थ लाग्दछ, would you mind plus telling verb 4 अनि बाँकी आवश्यकता अनुसार हामीले यहाँ थपेका छौँ र लास्टमा प्लिज तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यसरी would you mind telling me your good name please, तपाईँ झर्को नमानी मलाई तपाईँको नाम बताउन सक्नुहुन्थ्यो कि भन्ने यसको अर्थ लाग्दछ। त्यसै गरी नेक्स्ट इक्जाम्पल हेरौँ, would you mind opening the door please? तपाईँ झर्को नमानी ढोका खोल्न सक्नुहुन्थ्यो कि? Would you mind opening the door please? तपाईँ झर्को नमानी ढोका खोल्न सक्नुहुन्थ्यो कि? यसको अर्थ यस्तो लाग्दछ। त्यसै गरी नेक्स्ट इक्जाम्पल हेरौँ, would you mind bringing my books please? तपाईँ झर्को नमानी मेरो किताबहरू ल्याइदिन सक्नुहुन्थ्यो कि? यसरी हामी यस प्रकारका थुप्रै अनुरोध गर्न सक्दछौँ र अङ्ग्रेजीमा बोल्दा हामी यी तरिका मध्ये कुनै पनि तरिका अपनाएर अर्को व्यक्तिलाई अनुरोध गरेर बोल्न सक्दछौँ। त आजको यस एपिसोडमा यहाँलाई हामीले दिन खोजेको सम्पूर्ण विषयवस्तुहरू यहीँ पुरा भएको छ र आजलाई यति नै छ। र thanks for watching our channel and don't forget to like, share and subscribe please.